चलचित्र क्षेत्रमा चाडबाडको ठूलो महत्व हुने गर्छ। निर्माता निर्देशकहरू पनि चाडबाडको बिदा खान चाडबाडको डेटलाई क्यास गर्ने दाउमा हुन्छन् सधैँभरि। त्यसैले होला कलाकर्मीहरू चाडबाडलाई बडो धुमधामका साथ मनाउने गर्छन् र रमाउने गर्छन्। त्यसो त नेपाल यतिखेर नाकाबन्दीमा छ, घोषित होस् वा अघोषित, तथापि आम कलाकर्मीहरूले हर्षोल्लासका साथ तिहार मनाए। कलाकर्मीहरूले मनाएको तिहार हेर्दा नाकाबन्दीले कुनै असर पारेको देखिँदैन थियो। कतिपय अभिनेत्रीहरूले त रंगोली समेत बनाए। करिश्मा मानन्धरले नृत्य निर्देशक गोविन्द राईको सहयोगमा रंगोली बनाइन् भने अर्की अभिनेत्री प्रियंका कार्कीले आफ्नै हातले रंगोली सजाएकी थिइन्। यस्तै नायिका केकी अधिकारी भाइटिकाको दिन नेपालमा नभए पनि उनले पनि रंगोली बनाउन भ्याइन् र मजाले लक्ष्मी भने भित्राइन्। यस्तै अर्की नायिका निता ढुङ्गाना भने यो पटक दियोमा मात्रै रमाइन्। भूकम्पको त्रासले गर्दा आफ्नो अपार्टमेन्टमा छिर्न डराइरहेकी अभिनेत्री रेखा थापाले लक्ष्मी पूजाको दिन आफ्नै अपार्टमेन्टमा मजाले लक्ष्मी पूजा गरिन्। रेखाको लक्ष्मी पूजामा निर्देशक सबीर श्रेष्ठ र चलचित्र वितरक गोपाल कास्त पनि त्यहाँ पुगेका थिए र यिनीहरू दुवैले रेखालाई टीका लगाएर आशीर्वाद समेत दिएका थिए। रेखा आफ्नै अपार्टमेन्ट हाताभित्रका बच्चाहरूसँग झिरझिरे बालेर रमाइन् पनि। यस्तै अर्की अभिनेत्री झरना थापाले पनि आफ्नै घर आँगनमा रंगोली बनाउँदै लक्ष्मी भित्राइन्। उनले आफ्ना भाइ मणि राणासँग भाइटिका समेत लगाएकी थिइन्। यस्तै नायिका शिल्पा पोखरेलले यसपटक तिहारमा आफ्नो पछिल्लो चलचित्रका निर्देशक सम्झना रौनियारका पति विकास रौनियारलाई भाइटिका लगाइदिइन्। अर्की नायिका निता ढुङ्गानाले पनि यसपटकदेखि पत्रकार दिनेश सिटौलालाई दाई बनाएर भाइटिका लगाइन्। भाइटिका लगाउने नायिकाहरूको लर्को लामै छ। भर्खरै विवाह बन्धनमा बाँधिएकी नवविवाहित दुलही नायिका रिमा विश्वकर्माले भाइ प्रभात विश्वकर्मालाई टीका लगाइदिएकी थिइन् भने अर्की नायिका निशा अधिकारीले पनि आफ्नो दाईलाई टीका लगाइन्। यस्तै हास्य कलाकार दीपक राज गिरीले तेलकोटमा रहेकी आफ्नी बहिनी देवकी गिरीसँग टीका थापेका थिए भने नवनायक सन्जो कोइरालाले आफ्नी दिदीहरू डाक्टर रश्मि कोइराला र राशि कोइरालाको हातबाट टीका लगाएका थिए। यस्तै हास्य अभिनेत्री दिपाश्री निरौलाले पनि धेरै समयको अन्तरालपछि आफ्ना भाइहरूलाई टीका लगाइदिएकी थिइन्। उनले आफ्ना भाइहरू गोपाल र अतीतलाई भाइटिका लगाइदिएकी हुन्। अर्का हास्य कलाकार सीताराम कटेल धुर्मुसले पनि काठमाडौँमा भाइटिका लगाएका छन् भने विल्सन विक्रम राईले भने उनका साथी तथा नायक संयम पुरीकी बहिनी संयुक्ता पुरीसँग र नायिका आसमा डीसीसँग भाइटिका लगाए। यस्तै निर्माता छवि ओझाले पनि आफ्नी जेठी दिदी पुष्पा कोइरालासँग भाइटिका लगाए भने बाल कलाकार अनुभव रेग्मी एक्लो छोरा भएकाले उनले मामाका छोरीहरू पेरिसा र अनिसाको हातबाट भाइटिका लगाए। यस्तै सफल निर्देशकका रूपमा चिनिएका निर्देशक निश्चल बस्नेतले पनि यसपटक राम्रैसँग दीपावली मनाएका छन्। चलचित्र निर्माता सुभाष गिरीले पनि सामूहिक रूपमा टीका थाप्दै भाइटिका मनाएका छन्। यस्तै दुई नायिकाहरू रिस्ता बस्नेत र सुरुबिना कार्कीले पनि भाइटिका मनाएका छन्। यस्तै नृत्य निर्देशक वसन्त श्रेष्ठले पनि लामो समय पश्चात नेपालमा भाइटिका मनाए भने चलचित्र निर्माता प्रदीप उदयले पनि सामूहिक रूपमा भाइटिका लगाए। यस्तै चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले पनि आफ्ना दुई बहिनीहरू अनिता र ममतासँग टीका लगाएर भाइटिका मनाएका छन्। यस्तै यतिखेर अमेरिकामा रहेका अभिनेता राजेश हमालले आफ्नी कान्छी दिदी रूपासँग अमेरिकामै भाइटिका लगाएका छन्। यता नायिका नम्रता श्रेष्ठले भने काठमाडौँमा आफ्ना दाईसँग भाइटिका मनाइन्।